हितोपदेशबाट बुद्धिका शिक्षाहरू हामी सिक्छौँ। र कृपया गरी तपाईँले हितोपदेशको पुस्तक पल्टाउनुहोस् मसँगै र आज हामी हितोपदेश 1 अध्यायमा हुनेछौँ। हितोपदेशको पुस्तक 1 अध्याय र हरेक महिना हामी यो श्रृङ्खला, यो अध्ययन श्रृङ्खलालाई निरन्तरता दिनेछौँ र हामी कुनै महिना पनि नछुटाउँ। हितोपदेशको पुस्तकबाट हामी धेरै बुद्धिका कुराहरू सिक्न सक्छौँ, तर हामीलाई 12 चाहिँ पाठ मात्रै सिक्ने अवसर छ। दुःख लाग्दो कुरा अहिलेलाई, किनभने 12 महिना मात्रै हुन्छ वर्षमा है। तर ठिकै छ, 12 पाठहरू भए पनि हामी सरस्वती हेरौँ हितोपदेशको पुस्तकलाई, र प्रभु इच्छा भयो भने यसलाई अझै गहिरेर हामीले पढ्न पायौँ, सिक्यौँ भने अझै राम्रो हुन्थ्यो। वास्तवमा हितोपदेश एक एक अध्याय गर्दै अध्ययन गर्नुपर्ने हो, होइन? 30 अध्याय छ, अब हरेक दिन गऱ्यो भने एक महिनामा त सकिन्थ्यो, त हरेक दिन हामी जुट्न अलिक गाह्रै पर्ला, होइन? तर हामी प्रार्थना आउने दिनमा अझै यसलाई गहिरेर हामी जाउँला। त हितोपदेशको पुस्तक चाहिँ बुद्धिको पुस्तक हो र तपाईँ र मलाई बुद्धिको खाँचो छ, होइन? र ज्ञान र बुद्धिमा के फरक छ थाहा छ कसैलाई? ज्ञानहरू भनेको फ्याक्ट्सहरू भयो, तथ्य भयो, होइन? तर बुद्धि भनेको चाहिँ त्यो प्राप्त ज्ञानलाई कसरी प्रयोग गर्ने, बुद्धिमानी अथवा त्यसलाई सही रूपमा प्रयोग गर्ने एउटा सिप हो। त बुद्धिलाई एउटा स्किलको रूपमा देखाइएको छ। त ज्ञान भनेको चाहिँ फ्याक्ट हो। त ज्ञान त जोसँग पनि हुनसक्छ, तर बुद्धि सबैसँग नहुन सक्छ। त हामीलाई बुद्धि चाहिन्छ। र यो बुद्धिको जुन हामी कुरा गर्छौँ, यो आत्मिक जीवन र हामी शरीरको जीवन भनेर दुई पाटोमा राख्ने गर्छौँ धेरै पटक। एउटा हाम्रो जीवनलाई दुईटा कम्पार्टमेन्टमा, होइन, दुईटा कोठामा हामी राख्ने गर्छौँ धेरै पटक, हो कि होइन? यो थोक चाहिँ आत्मिक जीवनको कोठामा, होइन, बाइबल भजन आत्मिक जीवनको कोठामा राखौँ। धन्यवाद। र सबैले यो पाउनुभयो होला। हामी यस अन्तर्गत हामी अध्ययन गर्नेछौँ अहिले। र अर्को कोठामा चाहिँ के छ त? शारीरिक कुराहरू। त्यसैले कम्पार्टमेन्ट बनाएर छुट्टै छुट्टै कोठा बनाएर राख्ने हाम्रो चलन हुन्छ धेरै पटक विश्वासीहरूको। अब संसारको मान्छेलाई त एउटै कोठा हो, सबै कुरा एउटै कुरा भयो। त त्यसरी कोठा कोठा बनाएर हामीले जिउनु बुद्धिमानी हुँदैन। त एउटै जीवन हो, सबै कुरामा एउटै कुरा त्यहाँ छन् भन्नाले हामी आत्मा, प्राण, शरीर छौँ र आत्मा सधैँ प्राथमिकतामा आउँछ। र परमेश्वरको वचन हामी सिक्छौँ, त्यसले हाम्रो आत्मिक जीवनलाई त्यसले बलियो बनाउँछ, हाम्रो आत्मा बलियो बनाउँछ। हामी सिक्छौँ, बुझ्छौँ, अनि अब त्यसले नै प्राण र शरीरलाई पनि गाइड गर्नु पर्यो, होइन? न कि यो कोठा एउटा छ, शनिबार चर्च जाने, आइतबार के अरे अथवा बुधबार अनि बाइबल, यो एउटा कुरा, अनि यता छ स्कुल, जागिर, पढाइ, बिजनेस, त्यो अर्कै कुरा, अनि हामी फरक फरक व्यवहार गर्छौँ। त्यो बुद्धिमानी नहोला। त्यसैले जुन बुद्धिको कुरा हामी गर्दैछौँ यहाँ हितोपदेशको पुस्तकमा, यो हाम्रो सम्पूर्ण जीवनलाई यसलाई समेट्दछ। यो आत्मिक शिक्षा हो जसले हाम्रो प्राण शरीरलाई पनि नियन्त्रण गर्नु पर्दछ, अगुवाई गर्न हामीले दिनुपर्दछ, जसमा नै आशिषमय अर्थपूर्ण जीवन हुँदछ। त आज हामी धेरै ज्ञानवानहरू छौँ, सायद हामीले ब्याचलर पढेका छौँ, मास्टर्स पढेका छौँ, कतिजना पिएचडी गर्दैछौँ होला। पहिला पहिला प्लस टू गर्ने थोरै हुन्थे, अब ब्याचलर पनि सबैले गर्छन्, अब त मास्टर्स पनि नर्मल भयो। हुँदा हुँदा हाम्रै बिचमा युवाहरू पिएचडी गर्ने पनि प्रशस्त हुन्छन्। त संसारमा ज्ञानको वृद्धि भइरहेको छ, तर ज्ञान बढ्दैमा बुद्धि बढ्छ भन्ने ग्यारेन्टी हुँदैन। त त्यसैले आज हामी हितोपदेशको पुस्तकमा आउँ र 1 पददेखि 9 पदहरू पहिला हामी पढ्नेछौँ। हितोपदेश 1 अध्याय 1 पददेखि 7 पदहरूमा लेखिएको छ, दाउदका पुत्र इजरायलका राजा सुलेमानका हितोपदेशहरू। यिनीहरूद्वारा मानिसले बुद्धि र शिक्षा जानुन्, समझका वचनहरू बुझुन्, बुद्धि, न्यायपरायणता र न्याय साथै निष्पक्षताको शिक्षा पाउन्। यिनीहरूले सिधा सादाहरूलाई बाटोपन, जवान मानिसलाई ज्ञान र विवेक दिन्छन्। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछ। यिनीहरूद्वारा उसले हितोपदेश, दृष्टान्त, बुद्धिमानहरूका वचन र उनीहरूका पहेलीहरू बुझ्नेछ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। हे मेरा छोरा, आफ्ना बुवाको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रो शिरको लागि शोभाको गहना र तिम्रा गलाको लागि हारहरू बन्नेछन्।
त यो 9 पदहरूमा पनि कति धेरै कुराहरू छन्। वास्तवमा भर्स बाई भर्स हरेक पद पदलाई हामी विश्लेषण गर्छौँ भने हरेक पदबाट एउटा पाठ, एउटा प्रवचन सायद त्यहाँ तयार होला। त साह्रै गहन गहकिला शिक्षाहरू छन्। अनि तपाईँलाई म उत्साह दिन्छु, आफ्नो समयमा पढ्नुहोस् यसलाई। हरेक पद पद, एउटा पदको विषयमा 2 पेज लेख्ने बानी गर्नुहोस्। हरेक बाइबलअध्ययन गर्दा त्यसरी तपाईँले अभ्यास गर्ने गर्नुहोस्। सुरुमा गाह्रो हुन्छ, तर बानी गर्दै गर्दै जाँदा त्यहाँ आउँछ। त्यसले चाहिँ के गर्छ, हामीलाई सोच्न बाध्य बनाउँछ अनि त्यसले अझै गहिरेर अध्ययन गर्न लगाउँछ। अनि साँच्चै तपाईँ त्यसरी जब जानुहुन्छ नि, 2 पेज छोड्नुहोस् न, एउटा पुस्तकै आउँछ। यति गहिरा छन् यहाँ सत्यताहरू छन्। तर धेरैबाट हामी के गर्छौँ, सरर पढ्यो, सक्यो, होइन? त हामी कति ठुला ठुला आशिषहरू गुमाइरहेका हुन्छौँ। त आज हामीले हरेक पद पद अध्ययन गर्ने समय छैन, तर आज मैले विषय छानेको छु आजको अध्ययन, अध्ययन नम्बर 1 यस महिना, साँचो ज्ञान, साँचो ज्ञान। र 7 पद तपाईँले फेरि हेर्नुहोस् त, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। त साँचो ज्ञान, तपाईँले त्यहाँ खाली ठाउँमा 1 नम्बरमा लेख्न सक्नुहुन्छ के हो भन्ने शब्दहरू। साँचो ज्ञान के हो, साँचो ज्ञान के हो त? त पहिला यस विषयमा हामी अघि बढौँ। साँचो ज्ञान के हो त? अनि तपाईँले खाली ठाउँ भन्ने ठाउँ तल देख्नुहुन्छ, फेरि अर्को त्यहाँ लेख्न सक्नुहुन्छ, साँचो ज्ञान अर्थपूर्ण अनन्त ज्ञान हो। त्यहाँ दुईटा शब्द तपाईँले लेख्न सक्नुहुन्छ, अर्थपूर्ण, अनन्त। त साँचो ज्ञान भने के हो त? कस्तो खालको ज्ञान हो? र हामीले बुझ्न आवश्यक छ, परमेश्वर नै सबै ज्ञानको स्रोत हुनुहुन्छ। जति पनि नलेज, ज्ञान, तथ्य, फ्याक्ट तपाईँसँग छ, ती सबै वास्तवमा स्रोत परमेश्वर हुनुहुन्छ। एक हिसाबले हामी हेर्छौँ भने एकछिन विचार गरौँ न, जे जे ज्ञानहरू विद्यालयहरूमा, विश्वविद्यालयहरूमा सिक्न सकिन्छ, हासिल गर्न सकिन्छ, ती सबै के हुन् त वास्तवमा? ती सबै परमेश्वरले रच्नुभएको सृष्टिमै सीमित छन् नि, होइन र? तपाईँले ल्याङ्ग्वेजेसहरू, इङ्ग्लिस हामी सिक्छौँ, नेपाली सिक्छौँ, ल्याङ्ग्वेजेसहरूको कुरा गरौँ, त्यो कहाँबाट आयो? परमेश्वरले मान्छेलाई, आदम र हवालाई बोल्ने चाहिँ त्यो चाहिँ एउटा सक्षमता होइन दिनुभयो। भाषा प्रभुले दिनुभयो। अनि विभिन्न भाषाहरू आएका छन्, त्यो पनि प्रभुले खलबल पारिदिनु भयो, एक हिसाबले उहाँले दिनुभयो। त भाषाको विषय अध्ययन गर्छौँ, त्यस विषय ज्ञान राख्छौँ, त्यो पनि परमेश्वरकै सृष्टिको एउटा अध्ययन हो। साइन्स, त साइन्सको झन् कुरै छोड्ने, फिजिक्स पढ्नुहुन्छ कि होइन, ग्राभिटेसनको कुराहरू, अरू विभिन्न नियमहरू, लजहरू, ती सबै परमेश्वरले रच्नुभएको सृष्टिकै अध्ययन त हो। केही छ त्योभन्दा ठुलो बाँकी कुरा? बायोलोजी पढ्नुहोस्, उहाँले रच्नुभएको यो अचम्म लाग्दो सुन्दर अद्भुत हाम्रो शरीरको अध्ययन, जीव प्राणीको अध्ययन। परमेश्वरले एक वचन बोलेर सबै कुरा सृष्टि गर्नुभयो। हामीलाई त्यो एक वचन बोलेर सृष्टि गरिएको थोकलाई अध्ययन गर्न वर्षौँ लाग्छ। वास्तवमा वर्षले पनि भ्याउँदैन, अझै पनि रिसर्च भइरहेका छन्, अझै पनि बुझ्न सक्दैनन्। हामी मानिसहरू कति सीमित छौँ। म्याथ के हो त? त्यही सृष्टिकै थोकहरूमा भएको विभिन्न नियमहरू, यो त कस्तो अर्गनाइज रहेछ, कस्तो सिस्टम रहेछ, यो फर्मुला युज गर्यो भने सबै ठाउँमा संसारभरि यही फर्मुला युज हुन्छ। अनि यो फर्मुलाद्वारा हामी साइन्सका विभिन्न थोकहरू अध्ययन गर्न सक्छौँ। त्योभन्दा के छ बढी? त परमेश्वरकै सृष्टिलाई अध्ययन गर्ने, त्यो पनि त्यही भयो। सोसल समाजशास्त्र झन् कुरै छोडिदियो, परमेश्वरले बनाउनु भएको, रच्नु भएको मानिसहरूको समाजलाई अब अध्ययन गर्ने रे, होइन त? हेल्थको विषय होला, सबै कुराहरू, चाहे हामी लयर बनौँ, डक्टर बनौँ, साइन्टिस्ट बनौँ, यी सबै कुराहरू। त एउटा वाक्य तपाईँले याद गर्नुहोस् त, सीमित रचनाको सीमित मानिसद्वारा सीमित खोज तलासद्वारा मिलेको सीमित ज्ञानको सीमित अध्ययनलाई संसारमा ज्ञान भन्ने गरिन्छ। कति धेरै सीमित है यो शब्दहरू। ओहो, फेरि तपाईँलाई भन्नु एकचोटि, सीमित रचनाको। किन सीमित रचना? प्रभुले त यति धेरै सृष्टि गर्नुभएको छ, त्यो सबै रचना तपाईँले मैले जानेका छौँ त। साइन्टिस्टहरूले भन्छन् हामीले देखेको ताराहरू सबै के हो त? उनीहरूले नोन युनिभर्स, थाहा भएको अन्तरिक्षको मात्रै हो हामीले थाहा पाएको त। अननोन त कति छ कति छ, थाहा पाएको त कति छ, कहाँ हो कहाँ हो, कति भास छ, कति भव्य छ। त भनेपछि परमेश्वरले रचना गर्नुभएको कति पर्सेन्ट मात्रै हामीले अहिलेसम्म थाहा पाएका छौँ? 10%। त त्यति सीमित रचनाको सीमित मानिसद्वारा, मानिस हामी सीमित छौँ, हो कि होइन? ज्ञानमा सीमित छौँ। त्यही पनि संसारको जति छ 7 बिलियन जनसङ्ख्या सबैले अध्ययन गरेको छ? छैन। सीमित व्यक्तिहरू त्यसमा लागेका छन्। सीमित रचनाको सीमित मानिसद्वारा सीमित खोज तलास, खोज तलास भव्य भएको छ र छैन नि? रिसर्चहरू खालि पैसा माग्छन्। हाम्रो रिसर्च, क्यान्सर रिसर्चको लागि पैसा चाहियो, दिनुहोस् न, खोइ हाम्रो रिसर्च गर्नै भ्याइएन, हामीलाई दक्ष जनशक्ति चाहियो, हामीलाई स्रोत साधन चाहियो, त रिसर्च गर्न नै सकिरहेका छैनन्। सीमित छ खोज तलास, सीमित रिसर्च भएको छ। अनि त्यो सीमित खोज तलासद्वारा मिलेको सीमित ज्ञान, जति रिसर्च हुन्छ सबै पब्लिस हुँदैन, अनि जति पब्लिस हुन्छ सबै पब्लिक हुँदैन। भनेपछि कति सीमित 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 ज्ञानको पनि सीमित अध्ययन। अब जति पब्लिक डोमेनमा छ त्यसको पनि सबै हामीले अध्ययन गर्छौँ र भने हामी कहिले चाहिँ अध्ययन गर्नु हो? जुओलोजीको सबै, केमिस्ट्रीको सबै, बायोलोजी, ओ भ्याउँदै भ्याउँदैन। एउटा फिल्ड रोज्ने हो, अनि त्यो फिल्ड रोजेको मान्छेले पनि त्यो फिल्डको सबै उसले ए टु जेड पढ्न सक्छ र? त कति असीमित असीमित असीमितलाई हामी ज्ञान भनेर घमण्ड गरिरहेका हुन्छौँ। त के त्यो साँचो ज्ञान भन्न मिल्छ त्यसलाई? त असीमित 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 ज्ञान त हामीलाई यति भव्य लाग्छ भने साँचो ज्ञान कति भव्य होला? साँचो ज्ञान के हो त वास्तवमा? त यो साँचो ज्ञान कसरी आउँछ, के हो यो? त यो जति पनि ज्ञानको कुराहरू छन्, ज्ञान बढिरहेको छ, रिसर्च भइरहेको छ विज्ञानको क्षेत्रमा, विभिन्न क्षेत्रमा, त्यसले हाम्रो जीवनलाई त सहज बनाएकै हो। धन्यवाद छ, ठिक छ, होइन? कसैले मोटर गाडी आविष्कार गरे, कसैले बिजुली बत्ती आविष्कार गरे, त्यसले हामीलाई फाइदै भएको छ, त्यसलाई नराम्रो भन्नु मिलेन। एन्टिक्राइस्ट ख्रिस्ट विरोधी नै हो भन्नु मिलेन, पापै हो भन्न मिलेन। तर ती सीमित ज्ञान हुन्, ती रहिरहने ज्ञान होइनन्। त्यसले एउटा मानिस जो आत्मा प्राण शरीर हो, त्यसले खालि शरीरको समस्यालाई मात्रै समाधान गर्यो। हामी मानिस त ट्रिपार्टाइट भनिन्छ, तीन कुराहरू मिलेको प्राणी हो नि त, आत्मा प्राण शरीर। त प्राणलाई, आत्मालाई, त्यसका समस्याहरूलाई समाधान केले गर्छ त? त्यसको लागि त साँचो ज्ञान चाहियो नि त, जसको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। त साँचो ज्ञान भने के हो त? यसैले अघि हामीले भन्यो अर्थपूर्ण अनन्त, खालि पृथ्वीमै सीमित छैन, तर अनन्त कालसम्म त्यसको महत्त्व छ। हाम्रो प्राणको विषयमा जति पनि सत्यताहरू छन्, हामी मानिस पापी हौँ भन्ने कुरा, हामी मानिस पापी भएको हुनाले अनन्त विनाशमा जाँदैछौँ भन्ने सत्यता, अनि पापको ज्याला मृत्यु, अनि पापको तर क्षमा पनि छ, मुक्तिदाता पठाइनु भयो। हाम्रो आत्मिक जीवनसँग सम्बन्धित यी अद्भुत सत्यताहरू वास्तवमा परमेश्वरको वचनमा प्रकटित ज्ञान, साँचो ज्ञान। अनि साँच्चै हामीले पहिला पनि अध्ययन गरिसकेको छौँ गत तिहारको कार्यक्रममा, जति पनि ज्ञानहरू संसारमा छन्, यदि ती साँचो ज्ञान हुन् भने, ठिक छन् भने ती बाइबल सम्मत नै हुन्छन्। त्यसैले साँचो ज्ञान भने के हो त, त्यो हामीले बुझ्न आवश्यक छ। त के आज तपाईँको साँचो ज्ञान प्राप्त गरिरहनु भएको छ? अब त्यो प्रश्न गरौँ न। तपाईँले ब्याचलर पढ्नुभयो, ठिक छ, राम्रो, बधाई छ, मास्टर्स पढ्नुभयो, पिएचडी पनि गर्नु होला एक दिन, तर साँच्चै साँचो ज्ञान चाहिँ तपाईँको लेभल कति बढ्यो त? अझै पनि वान क्लासमै हो कि टु क्लास हो कि बल्ल तल्ल थर्ड क्लासमा झुन्डेर बसिरहनु भएको छ कि? आत्मिक ज्ञान भनेर हामी त्यसरी भन्छौँ, एउटा कोठामा राख्छौँ, तर वास्तवमा यो साँचो ज्ञान सबै जीवनलाई यसले समेट्दछ। यो ज्ञानमा हामी कति गहिरिएका छौँ? अनि तपाईँलाई थाहा छ जति पनि ज्ञानहरू हामीलाई मिलेको छ, ती संसारिक ज्ञानहरूलाई भनौँ, ती त मानिसको खोज तलासद्वारा आयो, तर परमेश्वरको वचनमा प्रकटित ज्ञानहरू सबै साँचो ज्ञान हो। यी सबै अचम्म लाग्दो छन्, अर्थपूर्ण छन्, अनन्त छन्। त बाइबलमा तपाईँ कति गहिरिनु भएको छ? कति तपाईँको गहिराई यसमा छ त? कति अध्ययन गर्नुहुन्छ? त साँचो ज्ञान हामीलाई आज आवश्यक छ। त दोस्रो कुरा हेर्नु, साँचो ज्ञान किन महत्त्वपूर्ण छ? तपाईँले दुईटा शब्द लेख्न सक्नुहुन्छ, किन अनि महत्त्वपूर्ण। किन महत्त्वपूर्ण छ होला? यस विषय हामीले बुझिसकेका छौँ। साँचो ज्ञान किन महत्त्वपूर्ण छ त? हामी त्यहाँ तल दुईटा शब्द लेख्न सक्छौँ। साँचो ज्ञान बिना परमेश्वरलाई चिन्न असम्भव छ। असम्भव छ परमेश्वरलाई चिन्न। त हामीलाई बनाउनु हुने सबै थोकको कर्ता, मालिक उहाँलाई चिन्नु पर्यो नि त। त्यो कुनै पनि विषयको साइन्स, म्याथ त्यसको डिग्रीले तपाईँलाई त्यो दिनेवाला छैन। उल्टै ती थोकले तपाईँलाई परमेश्वरबाट टाढा लान सक्छ, नजिक होइन। त साँचो ज्ञान हामीलाई आवश्यक छ। वास्तवमा साँचो ज्ञान नबुझिकन तपाईँले जीवनको अर्थ बुझ्न सक्नुहुन्न, जीवनको औचित्य बुझ्न सक्नुहुन्न। त्यसैले धेरै पढे लेखेका मान्छेहरू पनि जीवन अर्थपूर्ण नभएको ठान्छन्, अर्थ बुझ्दैनन्। त जीवन अर्थपूर्ण हुनलाई, अनन्ततामा मूल्यवान हुनलाई, त्यस्तो खालको जीवन जिउन साँचो ज्ञान चाहिन्छ। साँचो शान्ति, आनन्द, आशिषमय जीवनको लागि साँचो ज्ञान नितान्त आवश्यक छ। त हामी युवाहरूले बारम्बार सुन्दै आएका छौँ, त्यसलाई सधैँ याद गरौँ। जुन पढाइको कुराहरू छन् ती राम्रो छन्, आफ्नो ठाउँमा छन्। ती ज्ञानले तपाईँलाई केही क्षमताहरू देला, कुनै ठाउँमा जागिर देला, कुनै कुराको लागि तपाईँलाई अवसर देला। तर त्यो त अन्तत एउटा पेसाको लागि भयो, पैसा आर्जनको लागि भयो, ठिक छ, त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यो पैसा आर्जन हुन्छ, तपाईँ जिउनलाई अघि बढ्न सक्नुहुन्छ, जिउन सक्नुहुन्छ, खान लाउन बस्न तपाईँलाई प्रबन्ध हुन्छ। तर जिउनु त ख्रिस्ट हुनुहुन्छ नि त क्रिस्चियनहरूको लागि। यदि साँच्चै हामी प्रभुका जनहरू युवाहरू यहाँ छौँ भन्छौँ, बाइबल सही हो, बाइबल अनुसार जिउनुपर्छ, त्यसो भए त्यो सत्यताबाट दायाँमा जान त मिलेन। त साँचो ज्ञान त हामीलाई एकदमै आवश्यक छ। त धेरैपल्ट दुःख लाग्दो कुरा युवाहरूले यो कुरा बुझ्दैनन्। चर्चमा हुर्केका युवाहरू पढाइ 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 भन्छौँ, जागिर जागिरमा भन्छौँ। त धेरै पटक हामी यो कुरालाई लत्याइरहेका छौँ अनि त्यसको प्रतिफल त हामीले भोग्दै भोग्दै जानुपर्ने हुन्छ फेरि। त साँचो ज्ञानमा हामी बढ्दै जाउँ, त्यो बोझ हामीमा होस्, ख्रिस्टको ज्ञानमा बढ्दै जाउँ। त साँचो ज्ञान कसरी पाइन्छ त? तेस्रो कुरा तपाईँले यहाँ हेर्नुहोस्, नम्बर 3, साँचो ज्ञान त्यहाँ खाली ठाउँमा लेख्न सक्नुहुन्छ, कसरी पाइन्छ त? त हामीले यहाँ पढ्यौँ हितोपदेश 1:7 जवाफ छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। त त्यहाँ खाली ठाउँमा लेख्न सक्नुहुन्छ, साँचो ज्ञान परमेश्वरको भयबाट मिल्दछ। परमेश्वरको भयबाट अर्थात् हामी उहाँको प्रभुत्वलाई स्वीकार गर्दै उहाँको वचन र शिक्षालाई ग्रहण गर्छौँ, तब यो साँचो ज्ञान मिल्दछ। त यो जुन भय भन्ने शब्द छ, यसको अर्थ के हो त? श्रद्धा, प्रेमिलो आदर, डराउने थरथर काम्ने मात्रै भन्दा पनि प्रेमिलो आदर, स्वैच्छिक अधीनता, उहाँ आफ्नो जीवन उहाँलाई सुम्पिने, उहाँलाई प्रेम गर्ने, उहाँलाई चिन्ने। अब साँचो ज्ञान सिक्ने बुझ्ने यात्रा तपाईँको सुरु हुन्छ है। त हामीसँग ज्ञान छ तर साँचो ज्ञान छैन भने समस्या हुन्छ। आज संसारमा हेर्नुहोस् त, ज्ञान कति धेरै छ, धेरै ज्ञानहरू छन्। युट्युब लगायत सामाजिक सञ्जाल अनि इन्टरनेटले गर्दा धेरै ज्ञानहरू तपाईँले युट्युबमा नि हेर्न सक्नुहुन्छ। Harvard school, Columbia University, Stanford, ठुल्ठुला युनिभर्सिटी हो जसमा सायद हामीले चाहिँ एडमिसन पनि पाउन सक्दैनौँ। त्यसमा चाहिँ छिर्ने चान्स खै कति कति पर्सेन्ट मात्रै हुन्छ अरे, होइन? 1% 2% कति हो। तर त्यो कलेज युनिभर्सिटीले पनि अहिले चाहिँ फ्री क्लासहरू युट्युबमा हालिदिएको हुन्छ, होइन? अनलाइनमा पनि हालिरहेको हुन्छ, मजाले पढेर आफूले सुन्न सकिन्छ, पैसा नदिकन फ्रीमा। यति धेरै ज्ञान उपलब्धता छ हामीलाई। तर आज संसारमा यति धेरै ज्ञान बढिरहेको छ, तर मान्छे झन् मूर्ख मूर्ख भइरहेछ, किन होला? झन् भद्रगोल बढिरहेछ, किन होला त? त हामीले के बुझ्छौँ त? ज्ञान मात्रै बढेर भएन। हामी दानियलको पुस्तकमा जाउँ एकैछिन। दानियलको पुस्तक 12 अध्याय। दानियल धेरै वर्ष अगाडि जिउने मान्छे हुन्, तर परमेश्वरले उनलाई एउटा प्रकाश दिनुभयो र उनले परमेश्वरको प्रकाशमा उहाँको वचन लेखे। दानियल 12:4 पदको भविष्यवाणी हेर्नुहोस् त, एक पदबाट पढ्दै आउनुहुन्छ भने दानियल 12 अध्यायमा अन्तको समय, अन्तिम दिनहरूको कुरा यहाँ आएको सन्दर्भ। अनि दानियल 12:4 पद हेर्नुहोस्, तर तिमीले चाहिँ हे दानियल अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। कस्तो अचम्म, कति सरल, कति प्रष्ट रूपमा लेखिया रहेछ है, ज्ञानको वृद्धि हुनेछ। तपाईँलाई थाहा छ, केही वर्ष अगाडि संसारको नलेज, ज्ञान चाहिँ डबल हुन 100 वर्ष लाग्थ्यो, होइन? जति पनि नलेजहरू छन्, यो अनुमान हो, योभन्दा अझै छिटो होला बढेको। संसारमा जति पनि नलेज छ त्यसलाई कसरी क्वान्टिफाई, कसरी त्यसलाई चाहिँ नम्बरमा लिने नलेजलाई थाहा छैन, तर मान्छेहरूको प्रयास होइन। तर संसारभर भएको ज्ञानको कुरा, जति पनि ज्ञान छ, म्याथको विषय, साइन्सको विषय, समाजशास्त्रको विषय, जे पनि विषय, डबल हुन 100 वर्ष लाग्थ्यो पहिला।
तर आज चाहिँ 6 वर्षमा डबल हुन्छ अरे। हुँदा हुँदा अब पछि 4 वर्षमा, 2 वर्षमा डबल भनेको डबल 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 हुँदै भने कति छिटो छिटो ज्ञानको वृद्धि होला त। आम्मामा, त आज संसारमा ज्ञानको कमी छैन, तर दुःख लाग्दो कुरा के हो त? बुद्धिको धेरै कमी छ। एउटा डक्टर रहेछन् जेई वालेन भन्ने, उनले के भनेछ त, एउटा उनको मेडिकल डक्टर, अनि उसले के भन्छ, मेरो पेसामा त मेरो चाहिँ वर्किङ आवरको 25 देखि 50% टाइम चाहिँ म के के नयाँ अपडेट आएको छ यो मेडिकल फिल्डमा त्यो हेरेर अध्ययन गरेर मेरो बित्छ अरे। हुन पनि हो, मेडिकल फिल्डमा त हरेक रिसर्च भइरहेछ नि त। पहिला यो औषधि देऊ भन्थ्यो, दिँदैन। पहिला बच्चाहरूलाई चिसो नखुवाउनु है बिरामी भयो रुगाला भन्थ्यो, अहिले आइस खुवाउनु भन्छ डक्टर। हामीले नेपालमा पनि भन्दो रहेछ है, त्यस्तो नेपालमा पनि आइसिया रहेछ। त्यो रिसर्च भइरहने रहेछ। भोलि पछि चाहिँ अब कोरोनाको भ्याक्सिन लाग्यो है, हामीले दिनु हुँदैन थियो, मिस्टेक भयो, सरी, अब चाहिँ नदिउँ है भन्छ। हेर्नुहोस् है, भन्ला नि भनौँ न, किन मान्छेको त सीमित ज्ञान छ, मिस्टेक हुनसक्छ। रिसर्च कसरी गर्यो उसले, रिसर्च कसले क्रस चेक गर्यो, के छ त्यहाँ होइन? भ्याक्सिन बनाउने पनि धेरै कम्पनीहरू थियो, कम्पनीहरूले मालामाल पैसा कमाए, रिसर्च गर्ने समय त थिएन। यति छिटो कोभिड आयो, त्यसको 1 महिना त होइन, यो 6 महिनामा भ्याक्सिन आइसक्यो। ल कति छिटो, रिसर्च कहाँ भयो, कहाँ टेस्ट भयो? त यस्ता धेरै कुराहरू छन्। मेडिकल फिल्ड त डरलाग्दो छ। त्यो अबोर्सन गर्ने औषधिहरूमा त अनि भ्याक्सिनहरूमा पनि कतिले भन्छन् मरेका बच्चाहरूको होइन विभिन्न अङ्गहरू के के राख्छन् भन्छ, होइन? के के हो रिस्क, त्यसमा के छ त कुरा, हामीलाई थाहा छैन केही पनि। इन्डियामै हो, धेरै टाढा पनि जानु परेन। खोकीको औषधि खाएर होइन बच्चाहरू धेरै मऱ्यो भन्ने कुरा, अनि अब ह्युमन टेस्ट भयो नि त, अनि त्यसपछि ल अब बन्द गर्ने, ल हेर्नुहोस् त कस्तो रमाइलो, कति बच्चा मऱ्यो बिचरा, कति आमा बुवा शोकमा छन्, अनि ए ला मिस्टेक भएछ सरी, ल अब बन्द। त के छ त, रमाइलो हो, पैसा हो सबै कुरा। त यस्तो खालको संसारमा हामी जिरहेका छौँ। ज्ञान धेरै छ तर थोरै छ होइन, सीमित छ, बुझ्नु उनीहरूको बुझाइ कम छ, तथापि उनीहरू त्यही नै हामीलाई धेरै भइरहेछ। तर ज्ञान बढेको बढै छ, सीमित ज्ञान हो, साँचो ज्ञान होइन, अनि त्यसले बुद्धि कहिले ल्याउँदैन। अर्थपूर्ण जीवन, अनन्त जीवन, आत्मिक जीवन सम्बन्धी केही पनि त्यसले मद्दत गर्न सक्दैन। त कस्तो खालको जीवन होला बिचरा, कति वर्ष, कम्ती पनि 5 वर्ष पढ्नुपर्छ एमबिबिएस, एमडी फेरि 2 वर्ष होइन, पास भइरह्यो भने, अनि अझै त्यो माथि जानु पऱ्यो, अझै रिसर्च गर्नु पऱ्यो कुनै एउटा फिल्ड लिएर, अनि अझै लेभल डक्टर अझै बढ्छ, एमडी भन्दा माथि पनि हुन्छ। त्यत्रो पढ्यो, पैसा खर्च गर्यो, अझै पनि लास्टमा डक्टर भएर ऊ प्र्याक्टिसिङ डक्टर हो, हस्पिटलमा काम गर्छ, अझै पनि के भन्छ त, 25 देखि 50% मेरो चाहिँ समय त रिसर्च गरेरै जान्छ। नयाँ नयाँ के के अपडेट आयो, के के रिसर्च पब्लिस भयो, के के नयाँ आएको छ आधुनिक चाहिँ तरिकाहरू होइन। पहिला पत्थरी निकालेर यत्रो ठुलो भुवाङ पार्नु पर्थ्यो, अहिले सानो इन्सिसन, सानो प्वाल पारे पुग्छ, के के छ सिस्टम। नयाँ सिकेर आएको डक्टरले पुरानोलाई त अब चाहिँ सानो ठान्ने भयो, तिमीलाई यो थाहा छैन यो प्रोसिज्योर होइन। अनि सिकेको सिके बिचरा के हो यो, ज्ञान बढ्या बढै छ तर मूर्खता पनि बढेको छ। त ज्ञान धेरै बढ्दैछ, मानिस झन् मूर्ख हुँदैछ। मूर्खताको उदाहरण हामी विचार गरौँ न, समलिङ्गीपना बढ्दैछ। पहिलाको अविश्वासी मान्छेले पनि भन्थे होइन, पुरुष र महिला बाहेक अरू यो त अलिक अनौठो भए, यो गलत हो है। तर अझै मूर्खता त्योबाट पनि अझै स्टेप बढेर के भयो त, केटा पनि केटी बन्ने, केटी पनि केटा बन्ने, ट्रान्सजेन्डर। कति मूर्खता होला। अनि त्यो अहिले नेपालको कल्चरमा एकदम मूर्खतापूर्ण, भोलि त्यो पनि नर्मल लाग्छ। अब समलिङ्गीपना त नर्मल भइहाल्यो नेपालमा होइन, गाई जात्रा नै उनीहरूले आफ्नो बनाइहाले, अनि सबैले ताली बजाएर बसिरहेको छ नेपालीहरू, कति मूर्ख होला होइन। गाई जात्राको संस्कृति नै हरायो, अब त्यो थाहा छैन उनीहरूलाई। अब हुँदा हुँदा ट्रान्सजेन्डर पनि आउँछ, केटा केटी, केटा केटा केटी भन्ने। तर अमेरिकाको लागि त्यो पनि सानो भयो, लेभल अप भइसक्यो उनीहरू त। हेर्नुहोस् है, अब त मान्छे बिरालो बन्ने अनि अथवा मान्छे घोडा बन्ने, म आज चाहिँ कुकुरको रूपमा आइडेन्टिफाई गर्छु भनेर कुकुरको ड्रेस लगाएर उफ उफ गर्दै क्लासमा बस्ने बच्चाहरू भयो त। अब एउटा साँच्चीकै पढेको आर्टिकलमा तपाईँलाई बतायो होला, एउटा सानो केटीले चाहिँ जाँचमा केही पनि लेखेनछ, अनि क्वेसन सोद्धा पनि म्याउ म्याउ मात्रै गर्ने, के हो नानी तिमी स्कुलमा पढ्न आएको, क्वेसन सोद्धा नि आन्सर दिँदैनौ। होइन टिचर म आज बिरालो भनेर आएको रूपमा आइडेन्टिफाई गर्छु, I'm a CAT, म्याउ म्याउ रे। ल भयो त। अब पढ्नुहोस् तपाईँले आर्टिकलहरू, अचम्म अचम्म लाग्दछ होइन, मूर्खता कति बढ्यो होला। अनि अमेरिकन त्यो प्रभावहरू नै हामी नेपालमा भित्राउँछौँ, युरोपियन प्रभावहरू, कस्तो अचम्म है।
त के के च्यालेन्जहरू, बाथ सल्ट च्यालेन्ज रे होइन, एउटा भर्खरै अमेरिकामा चलेको टाइड पट च्यालेन्ज भन्ने थियो, टिकटकबाट युट्युबबाट चल्ने, नेपालमा त आएन होला। अनि के रे च्यालेन्ज भन्दा आइस बकेट च्यालेन्ज तपाईँले सुन्नुभयो होला, त्यस्तै त्यस्तै च्यालेन्जहरू गर्ने। टाइड पट च्यालेन्ज चाहिँ कस्तो भन्दाखेरिमा वासिङ मेसिनमा हाल्ने एउटा चाहिँ पड हुन्छ, त्यहाँभित्र चाहिँ सरफ हुन्छ होइन, त्यो चाहिँ मेसिनमा हालेपछि त्यसले चाहिँ मेसिन कपडा धुने हो नि त। अनि त्यो पड चाहिँ मुखमा हाल्ने, अनि कसले चाहिँ लङ टाइम होल्ड गर्न सक्छ, उसलाई घिन नलागिकन भमिट नगरेसम्म। अनि त्यसको च्यालेन्ज भिडियो खेल्ने, ल मैले यति सेकेन्ड होल्ड गरेँ अथवा के के छ उनीहरूको, मैले पुरै सबै त्यो हेरेको छैन होइन, तर त्यो चलेको थियो लहर, त्यस्तो यस्तो हावा कुराहरू, मूर्खताको कुराहरू होइन। अनि यस्तो यस्तो मूर्खता चाहिँ धेरै बढिरहेछ। यो किन हो त? त हितोपदेश 1:7 हेर्नुहोस् न फेरि यहाँ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। त परमेश्वरको भय छैन त ज्ञान पनि छैन, बुद्धि पनि छैन। त एउटा मान्छेले भनेका थिए अब अमेरिकाको लागि खतरा अमेरिका नै हो, इस्लामिस्टहरू अनि अरू देशबाट एट्याक आउनु पर्दैन, त्यही अमेरिकाकै डम होइन, एकदमै बुद्धि नभएका युवाहरू नयाँ पिँढीले अमेरिकालाई ध्वस्त पार्छ, पार्दैछ पनि। किन? परमेश्वरको भय छैन। पहिला बाइबल पढिन्थ्यो, पहिला स्कुलमा हरेक स्कुलमा अमेरिकामा 10 कमान्डमेन्ट 10 आज्ञाहरू राखिन्थ्यो, अब सबै हटाउन लागि छ। त परमेश्वर स्कुलबाट हटाइयो, नानीहरू अब प्रभुको भय सिक्दैनन्, जान्दैनन्, त ज्ञान छैन, साँचो ज्ञान छैन, प्रभुको भय छैन, बुद्धि छैन, भ्रष्ट भ्रष्ट भ्रष्ट। त अमेरिका पतन हुँदैछ। अमेरिकालाई कसैले पनि क्रिस्चियन राष्ट्र भन्दैन आज। त अब हाम्रो जस्तो देश छ नि, हाम्रो लागि पनि चुनौती त्यही हो। त्यसमा हामीले सिक्नु पर्यो, सचेत हुनु पर्यो। अनि हाम्रो आफ्नो जीवनलाई हामी जाँचौँ, कसरी हामी जिरहेका छौँ त? साँचो ज्ञान छ हाम्रो जीवनमा? साँचो ज्ञानको महत्त्व बुझेका छौँ? साँचो ज्ञान हामी पाइरहेका छौँ? कसरी पाइन्छ? प्रभुको भयद्वारा यो सुरु हुन्छ। त हामी एउटा फर्मुला के देख्छौँ त? More knowledge minus lack of fear of God के रहेछ त? मोर डमनेस, होइन? झन् मान्छे चाहिँ मूर्ख मूर्ख हुँदै जान्छ। ज्ञान धेरै धेरै छ तर प्रभुको भय त्यहाँ माइनस छ, छैन भने झन् मूर्ख हुँदै जान्छ। तर प्रभुको भय हुनु पर्यो, त्यो छ भने प्रभुको ज्ञान अनि बुद्धिमा हामी अघि बढ्छौँ। हामी एकैछिन हितोपदेश 9:10 पद पनि हेरौँ। त परमप्रभुको भयले ज्ञान मात्र होइन, बुद्धि पनि ल्याउँछ। त्यसैले परमप्रभुको भयमा आज हामी जिउन सकौँ, सिकौँ, त्यसरी अघि बढौँ। हितोपदेश 9:10 पदमा लेखिया छ, परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ। त यो दुईटा पदलाई दाँच्दा हामी के देख्छौँ त? परमप्रभुको भय नै ज्ञान र बुद्धिको सुरु हो। के आज हामीलाई ज्ञानको खाँचो छ, बुद्धि हामी चाहन्छौँ, प्रभुको भयमा जिउन सिकौँ, उहाँको वचनअनुसार जिउन सकौँ, प्रभुलाई प्रेम गरौँ, आदर गरौँ। हाम्रो मण्डलीका युवाहरू पनि सायद किन ज्ञानमा बुद्धिमा बढेका छैनन्? किन प्रभुको भय छैन। तपाईँको मास्टर्स डिग्रीले तपाईँलाई ज्ञानवान बनाउँदैन। वास्तवमा बाइबलले भन्दछ ईश्वर छैन भन्ने मान्छे त मूर्ख हो। धेरै पिएचडी डक्टर धेरै गरेको छ विद्वान, तर ऊ मूर्ख भयो। त हामी मूर्ख ज्ञानवान होइन, बुद्धिमान परमको जन बनौँ, होइन त? त आज हाम्रो यस पाठको विषय हामीले बुझ्यौँ, साँचो ज्ञान। त साँचो ज्ञान के हो हामीले बुझ्नु पर्यो, किन महत्त्वपूर्ण छ त्यसलाई हृदयमा राखौँ, कसरी पाइन्छ त्यसलाई बुझ्दै त्यसमा लागौँ, परमप्रभुको भयमा हामी जिउन सिकौँ, उहाँको वचनलाई हामी आदर गर्छौँ यदि उहाँको भय मान्छौँ भने, उहाँलाई प्रेम गर्छौँ। यदि हामी कोही चाहिँ मुक्ति पाउन बाँकी भने पहिला त्यो कुरा ठिकठाक पार्छौँ। हामी बुझ्छौँ कि एक दिन उहाँको सामु लेखा दिनु छ। त हाम्रो पाप क्षमा अत्यन्त नितान्त आवश्यक छ। तपाईँ र हामी के को लागि पर्खिरहेका छौँ? अझै हामी कति युवा छौँ, सायद मुक्ति पाउनै बाँकी छ। तपाईँले सोचिरहनु होला होइन म त राम्रै मान्छे हो, चर्च आइरहेको छु, त्यसले तपाईँलाई बचाउँदैन। तपाईँको मृत्यु आजै भयो भने नहोस्, तर आजै भयो भने तपाईँ त नरकमा जाने हो नि त सिधै। त्यस विषयमा तपाईँको विचार के छ त? तपाईँको दुई शब्द केही छ कि त्यस विषयमा? के आफ्नो जीवन तपाईँलाई हल्का लाग्छ? होइन, त्यति महत्त्व केही लाग्दैन। हामी गम्भीर सचेत हौँ। हामी जहिले मुक्ति पाएका छौँ, अझै प्रभुको भयमा जिउँदै ख्रिस्ट जस्तै बनिँदै जाउँ र साँचो ज्ञानमा बढ्दै जाउँ, बुद्धिमा हामी बढ्दै जाउँ, समझमा बढ्दै जाउँ। हितोपदेश 1:7 भनेको छ, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। त त्यस्तो कार्य हामी नगरौँ, प्रभुको भयमा जिउँ।
प्रभुको लागि अघि बढौँ।